युवा जेनजीहरूलाई होल्डिङ सेन्टरबाट हिजो कुटपिट गरेर लिएपछि युवाहरूले फुल दिइराखेको यहाँहरूले देख्न सक्नुहुन्छ।
त्यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ युवा जेनजी विद्यार्थीहरूले यसरी प्रहरीले पनि हामीलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। सँगसँगै तपाईँ हामी हातै मालो गरेर यो देशको सुरक्षाको निम्ति, देशको विकासको भविष्यको निम्ति अगाडि बढ्नुपर्छ भनेर यसरी सुरक्षाकर्मी साथीहरूलाई यहाँ फुल दिनुभएको छ, फुलले स्वागत गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी फुल दिँदै हुनुहुन्छ।
दिँदै हुनुहुन्छ तपाईँहरू।
प्रहरीले हिजो लाठी दिएको छ, तर हामी त प्रहरीप्रति कहिले पनि त्यस्तो नकारात्मक पनि थिएन नि त, होइन?
पत्थरको जवाब फुलले दिनुभएको तपाईँहरूले?
हो, त्यही नै हो यो चाहिँ खास। तर लिनु भएको छैन उहाँहरूले है, लिन
हजुर, दिनु न,
दिनुहोस् न,
मैले यहीँ नै छोडिदिन्छु।
दिनु,
हातमा दिनुहोस् न, दिनुहोस् न, फेरि
लिनु भएन, लिनु भएन, अब कसरी दिनु?
हातमा दिनुहोस् न,
लिनु भएन,
हातमा दिनुहोस् न, सम्मानतापूर्वक दिनुहुन्छ होला नि।
दिनुहोस् न, हातमा दिनुहोस् न।
दिनुहुन्न के साँच्ची?
विद्यार्थीहरूको चाहिँ ढाडमा लाठी बर्सिँदा तपाईँहरूले फुलले उपहारले सम्मान गर्नुभयो, कति धेरै महान हुँदो रहेछ तपाईँहरू।
होइन, महान होइन, खासमा चाहिँ प्रहरीलाई गर्नुपर्ने र प्रहरीले गर्नुपर्ने व्यवहार पनि यही नै हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? सो यो चाहिँ खासै महान भएको चाहिँ होइन हो चाहिँ।
भनेको तपाईँहरूले आज फुल दिएर सम्मान गर्नुभयो कि यो चाहिँ व्यङ्ग्यात्मक तरिकाले अपमान गर्नुभएको?
होइन, व्यवहार यस्तै नै हुनुपर्छ खासमा। प्रहरी भनेको त प्रहरीको सबैभन्दा पहिलो संवैधानिक दायित्व भनेको त नागरिकको सुरक्षा हो नि त। सो उहाँहरूको व्यवहार चाहिँ नागरिकलाई फुल दिने हुनुपर्थ्यो, जुनलाई चाहिँ अब हिजोको सत्तामा हुँदा होस्, आजको सत्तामा हुँदा होस्।
यो सङ्केत चाहिँ के गर्न खोज्नु भएको तपाईँहरूले खासमा?
सङ्केत हामीलाई तपाईँहरूप्रति अझै पनि आभार छ, तपाईँहरू हाम्रो लागि काम गरिदिनुहोस् है, किनभने हामी चाहिँ सहिष्णुता चाहन्छौँ भनेर हो। हजुर,
तपाईँको भिडियो हाल्यो भने हामीलाई फुल दिनुहुन्छ?
अब मिडियाले त जहिले चौथो अङ्ग हो तपाईँहरू, कहाँ फुल चाहिन्छ त तपाईँहरूलाई? सरकारको सत्ताको चौथो अङ्ग हो नि तपाईँहरू त नि, तपाईँहरूलाई फुल कहाँ चाहिन्छ त नि?
हजुर,
हुन्छ,
हस्।
हस् हस्।
Thank you.